नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीलाई बलियो बनाउन एमालेमा जिम्मेवारी विहीन रहेका नेताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने गृह कार्यमा छन्। एमालेमा असन्तुष्ट र जिम्मेवारी नपाएका भीम रावल, बामदेव गौतम लगायतका नेताहरूलाई उपयुक्त जिम्मेवारी सहित पार्टीमा भित्र्याउने उद्देश्यमा छन्। यसबारे नेताहरूबीच छलफल समेत भएको छ। नेकपा एमालेबाट बाहिरिएसँगै नेकपा एकता राष्ट्रिय अभियान पार्टीको संयोजक बनेका नेता बामदेव गौतमले एमाले व्यवस्था गरे एकीकृत समाजवादीमा जान सक्ने अभिव्यक्ति दिएका छन्। यता एमालेका प्रभावशाली मानिएका नेता भीम रावलले नेकपा यसका अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालसँग भेटवार्ता भएको बताएका छन्। नेकपा यसका नेताहरू पनि उनीहरूलाई उपयुक्त जिम्मेवारी दिएर पार्टीमा प्रवेश गराउने तयारीमा छन्। पार्टीका सम्मानित नेता खनालले रावल र गौतम दुवै नेकपा यसमा आउनेमा सकारात्मक रहेको बताएका छन्।
उहाँहरूको चाहना छ, तर अब हामीले चाहिँ नि त्यो वैचारिक कुराहरू र अरू नीतिगत नीति र विधि भनौँ न, नीति र विधिमा मिल्यो भने कुनै पनि बेलामा हामी चाहिँ एकताबद्ध हुन सक्छौँ। यो महाधिवेशनको क्रममा यो रोकिएको हो। वास्तवमा महाधिवेशन सम्पन्न भएको छ। अब यी सबै कुराहरूलाई मिलाउँदै जाने क्रममा हामी उहाँहरूसँग छलफल गर्छौँ र छलफल गर्दाखेरि विचारमा एकरूपता भयो भने हामी एकताबद्ध हौँ।
एमालेका प्रभावशाली मानिएका भीम रावल एमालेको दशौं महाधिवेशनमा अध्यक्षमा चुनाव लडेर हारेपछि पार्टीभित्र जिम्मेवार विहीन छन्। यता नेकपा टुटेपछि बृहत वाम एकता गर्ने भन्दै नेकपा एकता राष्ट्रिय अभियान बोकेर हिँडेका बामदेव गौतम पनि अहिले एमालेमा छैनन्। एमालेका अध्यक्ष ओलीले दुई नेतालाई खासै चासो पनि दिएका छैनन्। त्यसैले एमालेसँग असन्तुष्ट रहेका नेताहरूलाई आफ्नो पक्षमा ल्याएर एमाले अध्यक्ष ओलीको घमण्ड तोड्ने र पार्टी फुटको औचित्य पुष्टि गर्ने गृह कार्यमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिन्छन्। एकीकृत समाजवादीभित्र नेतृत्वप्रति असन्तुष्ट रहेका रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू एमाले जाने तर्खर गरिरहँदा पार्टी अध्यक्ष नेपाल भने एमालेमा ओझेलमा परेका नेताहरूलाई आफ्नो पार्टीमा ल्याउने र संगठन बलियो बनाउने तयारीमा छन्। यद्यपि रावल र गौतमका केही राजनैतिक र वैचारिक कुरा नमिल्दा तत्काल नेकपा यसमा जाने अवस्था भने देखिँदैन।
त अब झलनाथजीले त्यस्तो भने भने त्यत्रो ठुलो सद्भाव राख्नुभएछ, उहाँलाई धन्यवाद। तर मसँग त्यस्तो विषयमा कुनै छलफल पनि छैन। अहिले उहाँहरूको महाधिवेशनभन्दा अगाडि मसँग छलफल भएको थियो, तर मैले आफ्ना राजनीतिक र वैचारिक कुराहरू राखेपछि त्यो मेल खाएन। यदि त्यो देश र जनताको सर्वोपरि हितमा त्यो राजनीतिक सङ्गठन भएन भने त्यसको औचित्य हुन्न भन्नेमा म एकदमै भित्रबाट विश्वस्त छु। त्यसो भएको हुनाले यस्तै कुराहरू, मेरा आफ्ना कुराहरू र ठ्याक्कै उहाँहरूका कुराहरूसँग त्यसको कुनै भेट भएन। त्यसैले म अहिले तपाईँहरूकोमा हुन्न भनेर मैले उहाँहरूलाई प्रश्न भनेको हो महाधिवेशन अगाडि उहाँहरूको। त्यसपछि त मसँग छलफलै भएको छैन।
अध्यक्ष नेपाल पार्टीलाई दरिलो बनाएर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सिंघौरी खेल्ने सोचमा छन्। अध्यक्ष ओलीसँग असन्तुष्ट रहेका अन्य नेता कार्यकर्तालाई पनि आफ्नै दलमा समावेश गराउने र ओलीलाई कमजोर बनाउने रणनीतिमा छन्। यद्यपि उनको रणनीति सहजै सफल हुनेमा भने आशंका छ।